विभिन्न देशमा बास गर्नुभएको हाम्रै प्रिय मित्रहरू सबैलाई अनुरोध छ, यो स्वागत छ, यो भिडियो हेरिदिनुहुन्छ भन्ने र सबैलाई अभिवादन छ। र म एउटा तपाईँ हाम्रै पुर्खाहरूको परमेश्वरको दास हुँ र मबाट तपाईँलाई एउटा सुनिलो अवसर यो बेलामा कोरोनाले धेरै सताइरहेको छ। विभिन्न देशमा धेरै नै अब मृत्यु भएर गइसक्यो, दबाई पानीको आवश्यकता कमले गर्दाखेरि भन्ने कुराहरू छ र हामी न्युजबाटै सुन्दैछौँ। र तपाईँहरूलाई केही जीवनको आशा र त्यस्तो बिमार लागिहालेको खण्डमा चङ्गाइको आवश्यकताको कुराहरूमा तपाईँलाई चङ्गाइको आशा म दिँदछु। र मेरो नाम पर्यो तुलमान तामाङ, इसाई हो। अब मेरो छेउतिर मैले भेटेँ भने त जस्तै क्यान्सर लागेको बिरामी, जस्तै किसिमको घाउ खटेराले सतिएको, जस्तै पगला भएको, हार्ट एट्याक बिमारहरू, मुटु दुख्ने बिमार, किडनीको बिमार, यो जस्तै जस्तै बिमार होस्, ठोकेर काटेको मर्केको सिलाउनु पर्नेदेखि बाहेक चाहिँ म हाम्रै मुक्तिदाता येशूको नाउँमा चङ्गाइ गरिरहेको छु र पवित्र आत्मा परमेश्वरको शक्तिमा प्रार्थना गरेर चङ्गाइको कामहरू गरिरहेको छौँ। र मैले ढाँटेको छुइनँ, एक छिर्का पनि ढाँटेको छुइनँ। हामी सत्य परमेश्वरलाई पाएपछि ढाँट्नु हुँदैन र वचनमा छ, तिमीहरूले नढाँट, झुटा गवाही नदेऊ भन्ने छ हाम्रो मुक्तिदाता येशूले। त्यो वचनको आधारमा हामी रहनुपर्छ र मात्रै हामी शक्ति प्राप्त हुन्छ। शक्ति प्राप्त चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, येशू आत्मा हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, हामीसँग उहाँ ज्योति आउनुहुन्छ र बात गर्नुहुन्छ, तब हामी शक्ति प्राप्त पाउँछौँ कि हरेक किसिमको रोग बिमारमा भएका प्रेतहरूलाई निकालेर खेद्नुको लागि चाहिँ हामी शक्ति प्राप्त पाउँछौँ। र तपाईँले के भूत चाहेको छ त? एउटा शिष्य भन्ने कुरा भने त्यो मान्छेले चाहेको छैन र परमेश्वरले पनि चाहनुहुन्न त्यो, र येशूले पनि त्यही चाहिँ चाहनुहुन्न। त्यसैको शक्तिलाई नाश गर्नको लागि येशू संसारमा सिर्जनु भयो र उहाँले भन्नुहुन्छ, मैले सारा दुष्टको प्रेतहरूको शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु र जाऊ संसारलाई रोगी बिरामीलाई निको पार र अन्धेहरूलाई दृष्टि देऊ, मृत भएकाहरूलाई जीवित पार भनेर उहाँले आज्ञा दिनुपर्छ। मत्ती 10, मर्कुस 6 अध्यायमा त्यहाँनिर भनेको छ, पहिला येशूको बेलामै येशूको चेलालाई गएर प्रचार गर्नु पठाएको थियो। प्रचार गर्नु पठाउँदाखेरि चाहिँ त्यही आज्ञा दिएर पठाएको थियो। अनि उहाँ चेलाले गएर अझै बढी काम गर्नुभएछ। के भएछ भने रोगी बिरामीलाई अझै तेल प्रार्थना गरेर लगाइदिएछ अनि त्यहाँबाट बिमारी निको भयो, प्रेतहरू निस्केर गयो, धेरै हजारौँ बिमारले निको के अरे विश्वास गरे त्यहाँ भनेको छ। तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले उत्पत्तिबाट प्रकाशसम्म यो बेलामा बिमारी भएकाहरूलाई बुझ्नुको लागि र लास्ट पन्नामा गएर पढ्नुहोस्। तपाईँले लास्ट पन्नामा त्यहाँ पाउँछ कति किसिमको बिमारी चाहिँ निको पारेछ येशूले भनेको कुराहरू। र अहिलेको बेलामा पास्टर बाजिन्दर सिंहको, पास्टर लेखिरहनु पर्दैन, बाजिन्दर लेख्नुहोस्, BAJINER लेख्ने बाजिन्दर भयो। त्यति लेख्दा उहाँको मुभी आइहाल्छ। अनि हिन्दीबाट छ। तपाईँले कति किसिमको बिमार चाहिँ टाढा टाढा देशबाट आएर त्यहाँ चङ्गाइ पाइरहेको छ, खुसीले गवाई दिइरहेको छ, तपाईँ त्यहाँ हेर्नु पाउनुहुनेछ। र अनि बिनी प्रभा मात्रै लेख्नुहोस्, तपाईँले बिनी प्रभा मात्रै लेख्नुहोस्, आइहाल्छ। नेपाल चेत खरेल पास्टरज्यूको चङ्गाइको कार्यक्रम खोजेर हेर्नुहोस्, त्यहाँनिर जहाँ धेरै बिमारलाई प्रार्थना गरेको त्यहाँ देख्छौँ, त्यो अन गरेर हेर्नुहोस्। तपाईँ प्रभु येशूको समयमा चङ्गाइको काम गर्नुभएको थियो, अहिले पास्टरको साथमा पास्टरले त्यो काम गरिरहेको छ। किन उसँग शरीरमा येशू देख्दैन, तर येशू ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, भित्र आत्मामा वास गरेर शक्ति दिइराखेको हुन्छ। त्यो शक्तिहरू बाहिर प्रकट हुन्छ, बिमारी निको भएर जान्छ प्रिय हो। र यस कारणले म भन्दछु, तपाईँहरूको ठाउँ ठाउँमा जति पनि रोगी बिरामी छ, दबाई औषधि पुगेको छैन, तपाईँ निराशा नखानुहोस्।
दबाई पुगेन भनेर, उपाय नै छैन दबाई पुग्ने भन्यो भने, ए पुग्दैछ दबाईले निको पारेको छैन भने, तपाईँको कोरोना भाइरसले तपाईँलाई पक्रेको छ, साह्रो पार्यो भनेदेखि मेडिकलमा साह्रो पऱ्यो, खर्च बर्च छैन, एकदमै साह्रो किसिममा पुग्यो भने तपाईँलाई म एउटा आशा दिन्छु, मृत्यु 60 वर्ष नपुगिकन शरीर मृत्यु भएर जान आँट्यो भनेदेखि त मृत्यु हुनुभन्दा जीवित हुनु, बाँचेर केही साल गरिखानु त उचित हो नि त हौ। मरिजानु त कसैलाई मन लाग्दैन। वृद्ध अवस्थामा पुगेको बेला नसकेको बेलामा त मृत्यु भएर जान्छ भने त त्यो त अर्को कुरा हो। तर उमेर छ, बिमारले साह्रो पार्यो, उपाय नलागिरहेको कुराहरू थाहा पायो भने तपाईँ मृत्यु हुनुभन्दा त बाँच्नु निको हो नि त। तपाईँ हाम्रै पुर्खाहरूले रुखको फेदमा भनिरहेको छ, परमेश्वर भनेर खोजिरहेको छ, कुखुरा बाख्रा काट्छ, त्यहाँ परमेश्वरै भन्छ तपाईँको बिजुवाले भन्नु, ए सुन्नुहोस् त। अनि हामी विश्वासी जन गएर प्रार्थना गरेर ठाउँमा सुन्नुहोस् त, परमेश्वर भनेर प्रार्थना सुरु गर्दैन हामी। तपाईँ भजन सङ्ग्रह 50 हेर्नुहोस् त, यशैया 45:5 गएर हेर्नुहोस् त, उत्पत्ति 1:1 लिएर 26 सम्म हेर्नुहोस् त, मानिसले कसले बनाएछ, त्यहाँदेखि त परमेश्वरको शक्ति काम के भएछ, रूढी मार्गी कसरी आएछ। इजिकेल 6:12 भनेको छ, है खुट्टा ठट्टै ठट्टै कराऊ परमेश्वरबाट टाढा टाढिएर जानेहरूको लागि भनेछ। परमेश्वरको द्वाराबाट बोल्नुभएको छ अगमवक्ताले कि म परमप्रभु परमेश्वर हुँ, तिनीहरूले मलाई लत्याएर गएका कारणले गर्दा अब तिनीहरू अनिकालले मर्नेछ, तिनीहरू रूढीले सताउनेछ, तिनीहरू तरुवाले काटिनेछ, तिनीहरू मलाई त्यागेर जानेहरूलाई भनेको छ। जब परमेश्वरको छायाभित्र बस्छौँ नि, साह्रै साह्रै अर्कोले दबाउ गर्नु पाइँदैन, पाउँदैन। हामी केही गर्दैनौँ, हामी नराम्रो ठाउँ गर्दैनौँ, हामी प्रार्थना मात्रै गर्छौँ कि परमेश्वरले हामीलाई सुरक्षित दिनुहोस्, त्यो ठाउँबाट बाँच्न सफल गरिदिनुहोस् भनेर प्रार्थना मात्रै गर्छौँ हामी। त अटोमेटिकली त्यो हामी कहाँ आउन साह्रै सक्दैन। र भने दोस्रो राजा 17, 18, 19, 20, 21 न 20:5 सम्म पढ्नुहोस्। त्यहाँनिर तपाईँले 20:5 पढ्दाखेरि बिमारले बिमार भएको परमेश्वरले देख्नुहुन्छ अनि आफ्नो दासलाई पठाउँछ त्यहाँ प्रार्थना गर्नलाई, त्यहाँ गएर चङ्गाइ गरिदिएको छ। पुरानो नियममा येशू संसारमा नजन्मिकन, किनभने येशू संसारमा आउनुभएपछि त झन् उहाँले चङ्गाइको बारेमा बताएको छ, चङ्गाइ काम गरेको छ। र यस कारणले गर्दा हिजो आज पास्टरले गरेको चङ्गाइका काम हेर्नुहोस्, पुरानो नियममा येशूले कतिवटा नयाँ नियममा चङ्गाइ गरेको छ त्यो हेर्नुहोस्। आफ्नो गाउँठाउँमा चर्च छ भने चर्चमा गएर प्रार्थना गरी माग्नुहोस्। र जस्तोसुकै मण्डलीमा फेरि चङ्गाइ गर्नु साह्रो पर्छ तपाईँलाई। मण्डली भनेको थुप्रो छ संसारमा, रोमन क्याथोलिक पनि छ, यसो परेको क्रुस खडा गर्ने चाहिँ उनीहरू पनि छ, किनभने परमेश्वरको नाउँ चाहिँ लिन्छ तर काम अर्कै गरेको छ उनीहरूले, त्यसले गर्दा उनीहरूमा चङ्गाइ पाउँदैन। क्रुस यसरी खडा गरेको छ, राख्छ, अगाडि मरियमको शरीरलाई खडा गरिदिएको छ, त्यसमा गयो भने तपाईँले चङ्गाइ पाउनुहुन्न फेरि। मतलब उनीहरूलाई म यो सुन्ने गर्ने त होइन, जहाँ जिजस क्राइस्ट छ नि त्यहाँ जानुहोस् तपाईँले, परमेश्वरको पुत्र येशूमा जानुहोस्। मुस्लिममा गयो भने तपाईँले चङ्गाइ पाउँदैन, मुस्लिममा पनि यसो क्रुस खडा गरेको हुन्छ, त्यहाँ गयो भने तपाईँले चङ्गाइ पाउँदैन फेरि। किनभने यसो भनेको विषय भने तपाईँ त्यस्तोमा कुदी जानुभयो भने त्यहाँ गएर चङ्गाइ पाउँदैन, ए यसले ढाँटेको छ भन्ने कुरा आउँछ। म सिधा भन्छु तपाईँलाई, अनन्त जीवन, रोग बिमारबाट छुटकारा दिन, चङ्गाइ दिन लागि र अनन्त जीवन दिन येशू संसारमा प्रकट हुनुभयो। यूहन्ना 3:16, 15, 16, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। जसले परमेश्वरले यस्तो प्रेम गर्नुभयो संसारलाई कि आफ्नो एकलौटे पुत्र संसारलाई दिइहाल्नुभयो। किन उहाँले परमेश्वरले गुरुजनहरूले मार्दा पिट्दा गर्दा क्रुसमा झुन्डेर मार्दा पनि परमेश्वरले केही गर्नु भएन। कारण किन उहाँबाट रगत बगाइने थियो, उहाँबाट रगत बगाइनु पर्ने थियो, त्यो रगतले चाहिँ मानिसको पाप धुनु थियो। एउटा कन्या स्त्रीको कोखबाट जन्मेको ईश्वर पुत्रको रगतले चाहिँ पाप धोइनेछ र ऊले उद्धार पाउनेछ भनेर तपाईँहरूको पुस्तकमा पनि लेखेको छ अरे, तपाईँको पण्डितको पुस्तकहरूमा देखाउँदैन र भन्छ। अहिले त्यो कतिवटा थाहा पाउने पण्डितले सबै उनको पुस्तक फ्याँकेर यसोमा आएर विश्वास गरेर पास्टर भएर अहिले कस्तो कस्तो बताएको छ। तपाईँले विकास हिन्दीमा आउँछ, विकास आचार्य लेख्नुहोस् तपाईँको टिभीमा, उसले सबै कुरो व्याख्या बताइदिन्छ।
ऊ पास्टर भएर चङ्गाको काम गरिरहेछ। के भएको थियो? ज्ञान असल भएको मानिसले त्यो काम गर्दो रहेछ, ज्ञान बोधो भएकोले त्यो काममा पुग्नु सक्दैन रहेछ। र भने विकास आचार्य लेख्नुहोस्, आइहाल्छ, हेर्नुहोस्, बुझ्नुहुनेछ, सबै कुरो बताउँछ। र भने अब क्रिस्चियनिटीभित्रमा पनि पवित्र आत्मा अन्य भाषा मान्ने मण्डलीमा जानुहोस्। तपाईँले मत्ती 12:31 र 32 पढ्नुहोस् अनि जानुहोस् कि तपाईँले सोध्नुहोस्, यहाँ अन्य भाषा बोल्छ मण्डलीमा, अगमबानी बोल्छ, मतलब हामीले चाहेको छैन। हामी एउटा प्रश्न तपाईँलाई सोध्दैछु, पवित्र आत्माको सेवा के गर्छ? पवित्र आत्मा नै परमेश्वर हो। यूहन्ना 4:24 उहाँको काम के के हो? यूहन्ना 16:13, प्रेरित 1:1 हेर्नुहोस्, यूहन्ना 14:23 हेर्नुहोस्, उता गएर प्रेरित 2 अध्यायलाई हेर्नुहोस् फेरि, अनि प्रेरित 3 अध्यायलाई हेर्नुहोस्। पवित्र आत्मा पाउने व्यक्तिले, अगमबानीको दर्शन पाउने व्यक्तिले, अन्य भाषा बोल्ने व्यक्तिले जस्तै कसैको बिमारहरूलाई निको पारेर गएको छ त्यहाँनिर। अनि त्यो कारणले त्यहाँनिर मैले भर्सहरू बताइदिएको छु। तपाईँले पनि आफ्नो मोबाइलमा तपाईँले बाइबल डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्। तपाईँको इन्टरनेट छैन भने एउटा काम गर्नुहोस्, साथीको मोबाइलमा इन्टरनेट छ भने तपाईँको बाइबलमा मोबाइलमा त्यो सिम लाउनुहोस्, त्यो सिम लाएर प्ले स्टोरमा जानुहोस्, अनि त्यो प्ले स्टोरमा गएर चाहिँ नेपाली बाइबल लेख्नुहोस्। तपाईँले नेपाली बाइबल लेख्दा आइहाल्छ, नेपाली बाइबल डाउनलोड गर्नुहोस्। त्यहाँदेखि डाउनलोड गर्नुहोस्, त्यहाँदेखि उता इन्टरनेट पर्दैन, अनि डाउनलोड गरेर छुनुहोस्, त्यहाँ भर्सहरू आउँछ, फेरि छुनुहोस्, खोलिन्छ। कुन चाहिँ भाग चाहिँ पढ्ने तपाईँले त्यहाँ पाउनुहुन्छ। र इङ्ग्लिस पढ्नुहुन्छ तपाईँले, इङ्ग्लिसको लागि इङ्ग्लिस बाइबल लेख्नुहोस्, आइहाल्छ, अनि डाउनलोड गर्नुहोस्। हिन्दीमा पढ्नुहुन्छ, हिन्दी बाइबल लेख्नुहोस्, आइहाल्छ, डाउनलोड गर्नुहोस्, त्यसरी नै टच गर्नुहोस्, पढ्नु पाउँछ, फेरि इन्टरनेट पर्दैन। साथीको सिम निकालेर दिनुहोस्, बाइबल सधैँभरि तपाईँलाई रहन्छ। त्यसरी तपाईँको मोबाइलमा बाइबल डाउनलोड गरेर तपाईँले पढ्नु सक्नुहुन्छ। सजिलो सुविस्ता कुरा मैले तपाईँलाई बताइदिएको छु। यदि हातमा बाइबल छ भने पनि पढ्नुहोस्, मैले बताएको भर्सहरू पक्रिनुहोस् र अनि सोध्नुहोस् तपाईँलाई कि यो पवित्र आत्मा मान्नु खाँचो छ हामीलाई भनेर सोध्नुहोस्। योएल 2:28-29 हेर्नुहोस् कि मेरो आत्मा खन्याइदिनेछु आखिर दिनहरूमा, अनि तिनी सपना दर्शन देख्नेछ, अगमवाणी बोल्नेछ भनेको छ। यो कथा गर्नुहोस्, अनि त्यो मण्डलीमा गएर यो कुराहरू तपाईँ मान्नुहुन्छ, पवित्र आत्मा मान्नुहुन्छ तपाईँ, पवित्र आत्मा सेवकै छ भनेर सोध्नुहोस्। अनि त्यतिखेर अँ छ हामीसँग त्यस्तो कुरा भनेदेखि चाहिँ अनि त्यहाँ प्रार्थना पनि गरी माग्नुहोस् तपाईँको बिमारलाई, अनि तपाईँहरू त्यहाँ निको पनि हुनेछ येशूको नाउँमा। र अब निको भएपछि उता चाहिँ ग्रहण गरिहाल्नुपर्छ, क्रिस्चियन भइहाल्नुपर्छ भन्ने कुरो होइन। तपाईँले एक सालसम्म वचन पढेर बुझ्न सक्नुहुन्छ त्यसको अर्थात्मा। र बिमारी साह्रै स्थितिमा छ भने तपाईँले ग्रहण पनि गरिहाल्दा हुन्छ। ग्रहण गर्दाखेरि के हुँदैन, यो चाहिँ एउटा प्रस्ताव गर्नु मात्रै हो। र भने अनि बिमारी निको हुनु सफल हुन्छ। त जस्तै जस्तै घाउ खटेर निको हुन्छ, उनीहरूले तेल प्रार्थना गरेर लगाइदिन्छ र त्यो तेलले त्यो बिमारी घाउ खटेर निको हुन्छ। पानी प्रार्थना गरेर दिन्छ, त्यो पानी प्रार्थना गरेको पानी पिएपछि भित्र गालिएको बिमारहरू चाहिँ उल्टीद्वारा निस्केर जान्छ त्यहाँदेखि, कि डाइरिया हुन्छ, त्यो कुरोबाट निस्केर जान्छ। अनि त्यो कुरो तपाईँ चङ्गाइ हुनु पाउँछ। काटेको, ठोकेको, मर्केको र काटेर सिलाउनु पर्नेदेखि बाहेक चाहिँ त्यो गर्छ। अनि यो कुरा डक्टर चाहिँदैन भन्ने कुरा छ। डक्टरको काम डक्टरले गर्छ, यसो काम यसोले गर्छ, त्यो हो। र डक्टरको काम डक्टरले के गर्छ? एक्सिडेन्ट भएर लडेकोमा कति हड्डी भाँचेको हुन्छ, कति काट्नुपर्ने, कति सिलाउनु पर्ने छ, कति भित्र मिलाउनु पर्ने छ, हड्डी सिधा पार्नुपर्ने छ, त्यो कुराहरू भयो भने ठोकेको, मर्केको, काटेको छ सिलाइ गर्ने, सिलाइ गर्ने कामहरू, किडनी छ अब भने कति किडनी छेकेर पनि फ्याँक्छ, मुटु फेर्नुपर्छ मुटु फेरिदिन्छ, कलेजो फेर्नु छ भने फेरिदिन्छ है, त्यतिकै निको हुने चाहिँ अब दबाई हुँदैन भने, दबाई छैन भने त्यो काम चाहिँ उहाँले गर्नुहुन्छ। तर येशूको चरणमा आएपछि त्यो फेर्नुपर्ने मुटु पनि फेर्नु पर्दैन, फेर्नुपर्ने किडनी पनि फेर्नु पर्दैन, त्यही घाउ निको भएर सफल हुन्छ। येशूले सपनामा आएर मुटु पनि फेरिदिएको, कलेजो फेरिदिएको, तर विपनामा निको भएको त्यो कुरा थुप्रो Nepali testimony, Nepali Christian testimony लेख्नुहोस् तपाईँले। कतिवटा गवाई सुन्नु चाहनुहुन्छ क्रिस्चियनहरूको, पहिले क्रिस्चियन नहुँदाखेरि निको भएर आएर विश्वास गरेको व्यक्तिले गवाई दिएको छ त्यहाँ। र भने त्यो कुरोमा तपाईँले हेर्नुहोस्, प्रस्तै पाउनुहुनेछ। र क्रिस्चियनको चर्चमा गएपछि तपाईँले अनन्त जीवनको निम्ति पनि बाटो तयार भएको कुराहरू तपाईँले पाउनुहुनेछ।
शरीरभरको लागि मात्रै होइन। हामी मृत्युपछि हाम्रो प्राण आत्मा मर्दैन कहिले पनि। क्रिस्चियनमा आओस् नआओस् हाम्रो प्राण आत्मा कहिले मर्दैन। त्यो प्राण आत्मा चाहिँ हामीलाई अनन्त जीवनमा येशूले जम्मा गरेर स्वर्गमा राखी छोड्ने हो। त्यसको बारेमा स्वर्ग र नर्क दर्शन देख्नेले मात्रै त्यहाँ बचाउँछ। फेरि यदि तपाईँहरू हेर्नु चाहन्छ भने पनि हेर्नु सक्नुहुन्छ। Nepali Christian testimony heaven hell लेखेर हेर्नुभयो भने त्यहाँ आइहाल्छ। किनभने त्यहाँ क्रिस्चियनहरू पनि त्यहाँ छ, अन्य जाति पनि त्यहाँ नरकमा गएको कुरा छ, संसारमा धेरै पाप गर्ने व्यक्तिहरू पनि त्यहाँ नरकमा गएको कुरा छ। अनि क्रिस्चियन भएर पनि सत्यको वचनमा रहँदैन, सबै असत्यमै कुदिन्छ भने त्यस्तो व्यक्तिहरू पनि ऊ नरकमा गएको कुरा देख्नुहुन्छ तपाईँले फेरि। र सत्यको पक्षमा भए चाहिँ स्वर्गमा भएर येशूको राज्यमा कति मजाले भोजन क्रसहरू गाउँदै बसेको कुराहरू देखाएको छ। त्यो किनभने शरीर त लडेको छ, फेरि वाट्सएपमा शरीर सुतिराखेको छ ओछ्यानमै, लगेर ओछ्यानमा सुतिरहेको छ, उसको आत्मा प्रभुले लगेर 2 घन्टा 3 घन्टा अब स्वर्ग नर्क सबै देखाएर ल्याएर आत्मा फिर्ता गरेपछि फेरि आएर त्यो आत्मा पस्यो, पसेपछि बिम्झिएर चाहिँ अनि फेरि गवाई दिन थालेको छ। हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा, विभिन्न भाषामा छ त्यहाँ। त्यति लेख्दा आइहाल्छ सबै। र भने त्यो कुरा मैले सत्यको पक्षमा रह्यो भने जीवन छ, सत्यको पक्षमा रहँदैन आगो छ। मत्ती 18:8 वचन कहीँ पनि जाँदैन। त्यस कारणले तपाईँले पनि भन्दछु, जे जे कुराहरू सत्य छ त्यो कुरा बाइबलको कुरा सत्यलाई अप्नाउनुपर्छ। तपाईँ अनन्त जीवनको लागि निश्चय जानेछ, तपाईँ कहीँ पनि नाश हुने छैन। येशूले यति साह्रो माया गर्नुहुन्छ। येशू तपाईँको सपनामा आएर देखा पर्नुहुन्छ। मेरो जीवनमा 35 पल्ट भयो मैले येशूलाई देखेँ। हिजो जस्तोको दिनमै बन्द देखेको छु मैले। सपनामा आएर मलाई माथि हेर भनेर आएछ। तपाईँ यो कुरा हामीले चाहँदछौँ र भने तपाईँको जीवनमा यो कुरा लाभदायक भएको होस् र तपाईँको रोग बिमार चाहिँ हाम्रा मुक्तिदाताले निको पार्नुहुनेछ, यो निश्चय विश्वास छ। तपाईँले गवाई सुन्नुहोस्, नेपाली क्रिस्चियन टेस्टिमोनी लेखेर हेर्नुहोस्, तपाईँले पाउनुहुनेछ। र उहाँमा गएर प्रार्थना गरी माग्नुभयो भने तपाईँको जस्तै कोरोना होस् न, कोरोना भाइरस जस्तै होस्, जस्तै बिमार लागेको होस्, क्यान्सर होस्, तपाईँ जस्तै पनि निको हुनेछ। तपाईँले मैले त्यतिकै हौसला मात्रै भनेको होइन। अब मैले यहाँबाट प्रार्थना गरिदिँदाखेरि तपाईँको त्यो ठाउँमा जाति हुनु सक्दैन त, किनभने तपाईँले येशूलाई स्वीकार्छ कि स्वीकार्दैन, तपाईँको मुखले केही पनि भनेको म सुनेको छुइनँ। त्यो कारणले गर्दाखेरि मैले गरेको प्रार्थना त्यहाँ गएर नपुग्नु पनि सक्ला, चङ्गाइ नहोला, भन्यो भने यो क्रिस्चियनले चङ्गाइ हुन्छ भनेर प्रार्थना गर्दा खोइ भएको यो कुराहरू आउँछ फेरि। तर म अर्को भागमा प्रार्थना गरिदिन सक्छु फेरि। र भनेदेखि तपाईँले वचनलाई हेर्नुहोस् कि कसरी अधिकार दिएको छ क्रिस्चियनहरूलाई, त्यो अधिकार तपाईँले पढेर बुझ्नु पाउनुहुनेछ। र यूहन्ना सुसमाचार यूहन्ना 15:8 देखि लिएर 22 सम्म हेर्नुहोस्। तिमीहरूले मेरो कुरा पालन गर्यो भने म पनि तिमीहरूले मेरो वचन पालन गर्यो भने म पनि तिमीहरूको वचन पालन गर्नेछु भनेको छ 20मा चाहिँ। र त्यहाँदेखि सुइया जानुहोस्, यूहन्ना 14मा जानुहोस्। यूहन्ना 14को 1देखि नै पढेर जानुहोस्, बाटो सत्य र जीवन त्यहाँ छ 6मा। र त्यहाँदेखि तपाईँ 12मा पुग्दा पाउनुहुनेछ, तिनीहरूले जसले विश्वास गर्छ तिनीहरूले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ भनेको छ। कारण कसरी गरिने रहेछ त भन्दाखेरि चाहिँ तपाईँले माथि 17, 18, 19मा गएर हेर्नुहोस्, यीशुले कसरी हामी सपना देख्दछौँ, 21मा पढ्नुहोस्। र अनि तपाईँ कुन शक्तिले चाहिँ निको पार्ने चाहिँ विश्वासले भन्दाखेरि 14मा पाउनुहुनेछ, 14को 6 23मा पाउनुहुनेछ। र अनि त्यसमा हामी आउनेछौँ, त्यसमा बास गर्नेछौँ भनेको छ। 26मा पुग्दा सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ, तब उहाँले सबै कुरोमा तपाईँलाई सिकाउनुहुनेछ भनेको छ। सिकाउनुहुन्छ हामीलाई कसरी प्रार्थना गर्ने, बिमारलाई कुन तरिकाले प्रार्थना गरेर जानुपर्ने, कसरी चङ्गाइ गर्नु सक्ने, त्यो कुरालाई हामी हेर्छ। अनि प्रेरित 1:8मा हेर्नुहोस्, पवित्र आत्मा हुनेछ तिमीले शक्ति पाउनेछौ। अनि यूहन्ना 4:24लाई पढ्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, सत्यतामा आराधना गर्नुपर्छ उहाँलाई भनेको छ। र तपाईँले आराधना गर्नु थाल्नु भएपछि तपाईँको चङ्गाइको कुराहरू किन निको नहुने र, सबै बिमार निको हुन्छ। र तपाईँले पुरानो नियमबाट तपाईँ नयाँ नियममा नपुग्दा तपाईँ आशिष भएको हुन्छ, तर त्यहाँ जाँदाखेरि तपाईँको जीवनबाट 1-2 रुपियाँ भेटी पनि दिनुहोस् तपाईँको नाउँद्वारा, तब तपाईँ अझै चङ्गाइ हुन सफलता हुनेछ छुट्टै गरेर।
भेटी नदिने जीवनमा विश्वासीको पनि चङ्गाइ नभइरहेको कतिवटा देख्छौँ हामी। तर भेटी दिनेको जीवनमा त्यस्तो छैन, फुल र फुल चङ्गाइ दिइरहेको छ र भने चङ्गाइ पाउनुहुनेछ। सक्यो भने 5 रुपियाँसम्म यसो चर्चमा गएर भेटी पनि दिनुहोस्, प्रार्थना गर्नु गएको बेलामा है, अरू बेला त होइन। 5 रुपियाँ भेटी दिनुहोस्, प्रार्थना पनि गरी माग्नुहोस्। त्यहाँ भेटीबाट चाहिँ के हुन्छ, येशूलाई स्वीकारेको कुरा आउँछ, तपाईँले परमेश्वरलाई स्वीकारेको कुरा आउँछ त्यहाँ। र भने प्रार्थना गरिदिनुहोस् मलाई, म निको हुन सकियोस्। बरु भन्नु सक्नुहुन्छ म जाति भए पनि विश्वास गर्छु, यति कुरा भन्नु सक्नुहुन्छ तपाईँले। उनीहरूलाई आशा पनि दिइराख्नुहोस् र विश्वास 100मा 100% तपाईँ बिमारीबाट मुक्त हुनेछ। र ग्रहण गर्नु लाग्यो भने योएल 2:28 हेर्नुहोस्, उद्धार पाउनेछ। मर्कुस 16:16 गएर हेर्नुहोस्, चङ्गाइ पाउनेछ। र मैले अघि बताउँदै कुरा काटेको छु, लुका 10:19 पढ्नुहोस्। शैतानको शक्तिमाथि अधिकार दिनुभएको छ येशूले हामीलाई प्रार्थना गरेर निको पार्ने। र मर्कुस 16:16, 17, 18 विश्वास गर्नेसँग चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले प्रेतहरू धपाउनेछ भनेको छ। भूत भन्छ, म प्रेत भन्छु बढी। र रोगीहरूमाथि हात रहन्छ, निको हुनेछ 18मा। र विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ पनि भनेको छ त्यहाँ फेरि 16मा। र यीशुबाट दोषी ठहरिन्छ, त्यही हो। र भने उद्धार र मुक्ति सँगसँगै पाएर जानु छ। तपाईँले ग्रहण गर्नुभएपछि, बप्तिस्मा गरेपछि पुरै छ। र अनि तपाईँको जीवनमा चाहिँ अनन्त जीवनको आशा रहनेछ। तपाईँको त्यहाँदेखि उताको कुरा कोरोनासँग तपाईँको केही सम्बन्ध रहने छैन। सम्बन्ध भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ रिलेसन, रिलेसन रहिरह्यो भनेदेखि चाहिँ हामी के हुन्छ, त्यसले भेट्छ, बिमार पार्छ। हामी क्रिस्चियन पनि त्यस्तै हो। हामी अशुद्ध कुराहरूमा, धेरै कुराहरूमा हामी सम्बन्ध रह्यौँ भने सम्बन्धको दियाबल शैतानले आएर हामीलाई ग्रस्त गर्छ फेरि। र त्यो सम्बन्धबाट हामीले टुटाइदियौँ भनेदेखि चाहिँ यीशुमा नयाँ जीवन पाउँछौँ फेरि हामी। यूहन्ना 3:3, 4, 4मा त अलि माथि नै पुगेर हो, 3:3 चाहिँ हामीले पहिला जान्नुपर्छ प्रिय। र भने यो सङ्कष्टका बेलामा मिठो हौसला, तपाईँलाई सरसल्लाह दिनु पाएकोमा म आफै धन्यवादी बन्नेछु जस्तो लाग्छ मलाई। गवाही दिनु पाउँदा तपाईँले आफ्नै सृष्टिकर्ता परमेश्वरलाई सोध्नुभयो भने र उहाँकै छोरा येशूलाई सोध्नुभयो भने तपाईँ निश्चय निको हुनेछ। म 100% भन्छु, सत्यसँगले म भन्छु, म तपाईँको जीवनमा लाभदायक आउन सकेको होस्। तपाईँले चर्चमा प्रार्थना गर्नु जाँदा 1 रुपियाँ फाल्टु पैसा दिनु पर्दैन। उयो खुसीले आफ्नो मन चित्तीले दिन्छु नि हो म भनेर 5 रुपियाँ भेटी चढायो भने त्यो आफ्नो मनको खुसी हो। उनीहरूले 1 रुपियाँ पैसा लाग्छ भनेर 1 रुपियाँ माग्दैन तपाईँलाई, बुझ्नुभयो? क्रिस्चियनिटीमा चङ्गाइ गर्नुको लागि पैसा चाहिँदैन। बरु उल्टो तपाईँको बसेकै ठाउँमा आइदेऊ भनेर बोलाइदियो भने तपाईँ सुतिरहेको ठाउँमा आएर खुट्टा घाउहरू धुइधाई पारेर प्रार्थना गरेर तेल लगाइदिएर निको पारिदिन्छ उनीहरूले। अनि बिस्तारै विश्वास गऱ्यो भने तपाईँले विश्वास गर्ने सब इच्छा बिस्तारै बढ्दै जाँदा हुन्छ। त्यो कुराहरूको मूल्यवान प्रेमहरू छ क्रिस्चियनहरूसँग। किन येशूले भन्नुहुन्छ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भनेर भनेको छ। म यूहन्ना 18 ए लुका 18:18, 17, 18, 19मा भनेको छ, आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गर्नु, अरू थुप्रै भनेको छ। त्यस कारणले गर्दा छिमेकीलाई प्रेम गर्नु आउँछ, माया गर्नु आउँछ क्रिस्चियनहरू। त्यतिखेर कुटेर नखेद्नुहोस्। यदि बरु तपाईँले जान्नुहुन्छ भने माया लाग्छ, दया लाग्छ भने बरु मजाले यसरी धानको भात पकाएर घिउहरू खाएर यसो एक छाक खाएर खुवाएर पठाउनुहोस्। निको पार्ने व्यक्ति कहाँ पाइँदो रहेछ त्यो कुरो सम्झेर। र त्यही सिलसिलाको वचन लुका 10 अध्यायमा पढ्नुहोस्। परमेश्वरको जनहरूले चाहिँ लडेका ठोकेका मरेका अभर परेकाहरूलाई स्याहार्छ, त्यस्तो प्रेम पाएको हुन्छ र परमेश्वर येशूको प्रेम पाएको हुन्छ। र नखाए पनि, नपिए पनि, नमाते पनि सन्तुष्टिमा रहेर सेवा आराधना गरिरहेको छ। र भनेदेखि तपाईँ क्रिस्चियनको बिचमा बस्दा तपाईँलाई कसैले चिल्दैन, माया र प्रेमको खण्ड तपाईँले पाउनुहुनेछ र तपाईँलाई सधैँभर जीवनभरि नै परमेश्वर र येशूको अनुग्रहद्वारा तपाईँको जीवनमा प्रेमको आशाको ढोका सधैँ खुला छ तपाईँको क्रिस्चियनहरूको चर्चमा जानको लागि। र भन्दै म हल्का प्रार्थना गरिदिन्छु तपाईँको निम्ति, कतै उपलब्ध हुन्छ कि भनेर। यदि तपाईँको बिमार निको भयो भने भइगयो, भएन भने निराश नखानुहोस्, चर्चमा जानुहोस् र म हल्का प्रार्थना चाहिँ गरिदिन्छु। र तपाईँले पनि आँखा बन्द गरिदिनुहोस् ल यो प्रार्थना सुन्नु थालेपछि। पवित्र परमप्रभु परमेश्वर पिता, जो हाम्रा पुर्खाहरूले सृष्टिदेखि नै परमेश्वर चाहिँ भनिरहेको थियो र अहिलेको पुर्खाहरूले पनि परमेश्वर चाहिँ भनिरहेको छ रुखको फेदतिर, र साँचो परमेश्वर खोज्नेहरूको लागि यो अनुरोध छ कि उहाँहरूले अहिले भएका विश्वासी मण्डलीको बिचमा गएर परमेश्वरलाई पाउन सकेको होस्। जुन चाहिँ तपाईँको गाउँमा जुन चाहिँ बिजुवाहरूले पनि रुखको फेदमा बाख्रा कुरो गर्दा परमेश्वर भनिरहेको छ र परमेश्वरै खोजिरहेको छ, जो क्रिस्चियनहरूले अहिले परमेश्वरले पाएको छ र त्यो क्रिस्चियनहरूलाई तपाईँले गएर त्यहाँनिर प्रार्थना गर्दाखेरि तपाईँको आफ्नो प्रजालाई निको पार्नुहुन्छ। तपाईँको कृपा र अनुग्रहले भर्नुहोस्, त्यहाँ गएर तपाईँले सहायता भर्नुहोस् भनिकन प्रार्थना छ। जहाँ जहाँ रोग बिमारी छ उनीहरूलाई आउन सकेको चर्चमा, यदि आउन मन गर्नेहरू जति जति चर्चमा आउँछ, त्यहाँनिर जति परमेश्वर येशूको जनहरू छ त्यहाँ गएर तपाईँले चङ्गाइको कामहरू गर्नु सक्नुहुन्छ। पवित्र परमेश्वर पिता र येशू तपाईँको अनुग्रह जति म बोल्दछौँ, तपाईँको अनुग्रहले बोल्नुभएको वचन जति लुका यूहन्ना 11:4 येशूले के भन्नुभएको छ, यस बिमारीले मृत्युमा पुर्याउँदैन तर परमेश्वरको महिमाको निम्ति हो भनेको छ। त्यो वचन यूहन्ना 9:3 पनि भनेको छ। त्यो वचनको अनुसारले यूहन्ना 14:13-14 येशूले के भन्नुभएको छ, र माग म त्यो गर्नेछु र पुत्र वा पिताको महिमा होस् भनेर गरिदिन्छु भनेको छ। पुत्र येशू तपाईँको पवित्र नाउँमा पिताको महिमा भएको होस् यो प्रार्थनाद्वारा, र आफ्नो जन तपाईँले सृष्टि गर्नुभएको जनहरूमा तपाईँको महिमा प्रकट भएको होस्। र जति जति बिमार छ, लुका 10:19लाई अधिकार म बोल्दछु। येशूले जुन दिनुभएको अधिकार छ त्यो अधिकारको अनुसारले म तपाईँलाई घोषणा गर्दछु। जति पनि मत्ती 7:7 र यो मत्ती 18:19-20 पदलाई तपाईँले अध्ययन गर्नुभएको छ, जहाँ हाम्रो माझमा उपस्थित हुन्छ येशू, उहाँहरूको माझमा तपाईँ उपस्थित भइदिनु बिचमा बोल्नुभएको अनुसार, र त्यहाँ माझमा तपाईँले बोल्नुभएको वचन छ मर्कुस 16:16, 17, 18 भन्नुभएको छ, मेरो नाउँमा चिन्ह हुनेछ, तिनीहरू प्रेतहरू धपाउनेछ भन्नुभएको छ। यो वचन अनुसार आफ्ना जो सृष्टिलाई सुनाउनुहोस् तपाईँले। त्यो ठाउँमा भएका रोगी बिरामीहरू जति कोरोनाले ग्रस्त भइरहेछ, दबाई औषध पाइरहेको छैन, त्यो बिमारलाई म प्रभु येशूको चङ्गाइको घोषणा गर्दछु। त्यो ठाउँमा जति दियाबलसको षड्यन्त्रहरू छ, जति प्रेतको षड्यन्त्रहरू छ, येशू नासरीको नाउँमा निस्केर जान सकेको होस्। पवित्र परमेश्वरको शक्तिद्वारा म आगोको घोषणा गर्दछु। त्यो ठाउँमा आगोको घोषणा गर्दछौँ। त्यो आगोको घोषणाद्वारा त्यहाँनिर प्रेतहरू निस्केर गएको होस् र त्यहाँनिर चङ्गाइ पाउन सकेको होस् कि एउटा विश्वासीको प्रार्थनाले हामी चङ्गाइ पाउन सक्यौँ भनेर घोषणा भएको होस् नि उहाँहरूको मुखबाट। र हामीलाई दिनुभएको प्रेम सबै संसारलाई दिनुहोस् र उहाँले पनि तपाईँको प्रेमलाई जान्नु सकेको यो बेलाको घर, यो बेलामा सङ्कष्टको बेलामा हुनु त हो, परमेश्वरले टाढिएर जानेलाई रोग बिमारले मर्नेछ भनेको छ। यही रोग बिमारहरू व्याधि हो। यो कुराहरू तपाईँले जान्नुहोस्, तपाईँको अनुग्रहले भर्नुहोस् आफ्नो प्रार्थना सुन्ने व्यक्तिहरूलाई। सबैले तपाईँको अनुग्रहले जान्न सकियोस्, चङ्गाइ पाउन सकियोस् भनेर म प्रार्थना गर्दछु। र नभेटेको जतिले चर्चमा गएर विश्वास गर्नु सकेको होस्। पवित्र परमेश्वर, तपाईँ उत्पत्तिदेखि एकको परमेश्वर, अनन्त अनन्तसम्मको परमेश्वर, तपाईँले पाउन सकियोस्, तपाईँमा फर्किन सकिएको होस् भनिकन म प्रार्थना अनुरोध बिन्ती तपाईँमा गरेको छौँ। यो सबै प्रार्थना सुन्नुहुने परमेश्वर येशू तपाईँको यो विषयमा राख्दछौँ। जति पनि भएको प्रार्थना सुन्ने छोराछोरीहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु येशूको कलवरी क्रुसमा बगाउनु भएको रगतले त्यो जति भएका बिमारीहरूमाथि म छिर्कनको घोषणा म गर्दछु। त्यो रगतद्वारा उनीहरूले छुटकारा पाउन सकेको होस् र चङ्गाइ पाउन सकेको होस् र तपाईँको अनुग्रहले थाहा पाउन सकेको होस् भनिकन म प्रार्थना अनुरोध बिन्ती गरेको छु। प्रभु येशू र परमेश्वर पिता, सबै कुरा महिमा तपाईँको भएको छ। म प्रार्थना गर्दै आशिष अनुग्रह चाहन्छु येशू तपाईँको नाममा, आमेन। आँखा खोल्न सक्नुहुन्छ तपाईँले यदि मन गरेछ भने। र अनि यो चाहिँ विश्वासी जनको लागि पनि हो र विश्वास नगर्ने व्यक्तिको लागि मैले दुवैतर्फको लागि मैले प्रार्थना गरेको छु। र अनि तपाईँले जान्नुहोस् प्रिय हो, तपाईँ जीवनमा प्रवेश गर्न चाहन्छु त्यही कुरामा तपाईँ जान्नुहोस्। मेरो पनि मेरो आमालाई बिजोको श्रीमती थियो, 3 वर्षदेखि बिमारी थियो, अनि 1 वर्षदेखि 2 वर्षदेखि उता चाहिँ पुरै सुत्ने भएछ र क्षणबाटै नउठ्ने व्यक्ति हुँदाखेरि चाहिँ बाउले बिजुवा हो, बाउले सकेन रहेछ, अनि मलाई बोलायो। म क्रिस्चियन भएको थिएँ, म 2007को विश्वासी हो। म चाहिँ 2007 अगस्त महिनाको 15 तारिकमा मैले विश्वास गरेको, त्यहाँदेखिको बिमारी हो। र यो प्रकाशको चङ्गाइको शक्ति दर्शन पाएको चाहिँ मैले 2013बाट हो। र बिचमा म पढेँ, शिक्षा नभएको कारणले गर्दा अलिकति मलाई टाइम लाग्यो बाइबल पढेर नबुझ्न सकेको कारणले गर्दा। र त्यहाँदेखि मैले यो चङ्गाइको कामहरू गर्नु सकेको छु। र अनि मेरो आमा बिजली थियो, अनि बाउले बोलायो घरमा गएर, अनि मैले हेरेँ, बिमारी जाँच गरेँ, बातको बिमार भनेर दबाई खुवाइरहेको छ, त्यो दबाई छोडाएँ। बातको बिमार होइन, यो दुष्ट आत्माको कारण हो। हामी दुष्ट आत्मा भन्छौँ, तपाईँले के भन्छ हिन्दू शास्त्रमा बोक्सी आत्मा भन्छ नि, कति धामीसँग चढेन पनि पर्छ उनीहरूको। र त्यही आत्माहरू चाहिँ हामी विश्वासीले दुष्ट आत्मा भनिँदो रहेछ बाइबलमा। त्यो चाहिँ हामीले सपनामा उसको आत्मा चाहिँ हामीलाई सपनामा चाहिँ एट्याक गर्नु आउँदो रहेछ। फेरि हामी विश्वाससँग त्यस्तो प्रार्थना गर्ने शक्ति भएपछि आउँदो रहेछ। तर मेरो हात उठेको देखेँ त्यतिखेर, मलाई एट्याक गर्नु आउँदो सपनामा, तर मेरो हात आफै उठ्यो, पुर्लो लड्यो। तैँले शक्ति कहाँबाट पाइस् भने मैले भने मैले त परमेश्वर येशूबाट पाएको, त्यो शक्ति छ भने आइज भन्छ, मलाई बाइबल दियो, म बाइबल पढ्छु भनेर बाइबल लिएर गयो। र मेरो आमालाई मैले त्यो बेलामा चाहिँ उहाँलाई भने तपाईँले सक्नुहुन्छ प्रार्थना गरेर एक चिन्ता गरेर निको पार्नुहुन्छ भने बरु खर्च पनि दिन्छु, निको गर्नुहोस्, सक्नु भन्नु भने मैले भने। त्यसो भन्दाखेरि मैले हिजो जस्तो दिएँ, 4-5 जना धार्मिक बोलाएर चिन्ता गरिसकेको एक महिनाभित्रमा, अब यो बिमारी कहिले निको हुँदैन, अब यो म हार खाएको छु भन्दा, अब यो बिमारी यति राख्नु मिल्दैन, तपाईँ केही मलाई प्रार्थना गरिदिन्छ, मैले प्रार्थना गरिदिन्छु, यो घरमा निको पार्छु, म देखाउँछु तपाईँलाई भन्दा 2 दिनसम्म गएर मलाई छोडिदिनु भयो। अनि सबै मैले बेलुका 2 घन्टा मैले प्रार्थना गरिदिएँ आमालाई, त चङ्गाइ भयो। आमा भोलिबाट तपाईँ दिउँसो सुत्नु पर्दैन, अब हिँडेको हिँडेको छ, तपाईँ धन्दा काम धन्दा मजाले सम्हाल्छौ भनेर नभन्दा त्यस्तै भयो। अहिले आमा 2013को कुरा हो, त्यो 2013 जुलाईको कुरा हो। र अहिले आमा 73 सालको पुग्यो, अहिले मसँगै छ अमेरिकामा र मसँग बसेर ऊ अहिले तगडा जहीँ त्यहीँ सेवागाईमा पुगिरहेको छ। तर गाडीमा हिँडेर त होइन, म चाहिँ यो गर्दिनँ, गाडीमा जहीँ त्यहीँ सेवागाईमा पुगिरहेको छ। उहाँ तगडा छ, बोल्नुमा हामीले भ्याउँदैन, बित्न आँटेको आमा, बाउ पनि छ तर बाउले विश्वास गरेको छैन। र भने यो कुरामा पुगेछ, पगला भएको छोरीलाई उनको घरभित्रै मैले प्रार्थना गरेर निको पारेँ येशूको नाउँमा। यो म गवाही दिँदैछु है, तपाईँको बिचमा म भयङ्कर भएर मलाई बोलाओस् भनेको होइन, म जुन कुरा काम गरिरहेको छु त्यो गवाही दिएको, त्यो चाहिँ तपाईँको हौसलाको लागि हो। र भने यही कुरा मूल्यवान रहेछ प्रिय हो, येशूमा चङ्गाइ छ शरीरको लागि, आत्मालाई अनन्त जीवन छ। यो कुरा तपाईँले जान्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँले जीवनको पानी पाउनुहुनेछ। जसले मैले दिने पानी पिउँछ उसले अनन्त जीवन पाउनेछ भनेर यूहन्ना 4 अध्यायमा बोल्नु भएको छ येशूले। त्यो कुरा थाहा गर्नुहोस्। अनन्त जीवन भनेको मृत्युपछि हाम्रो प्राण आत्मा चाहिँ येशूको राज्यमा अनन्तसँगले बस्नुहुनेछ। र मैले अघि यो कुरामा तपाईँले कति सुन्नुहुन्छ होला, कति रोमन क्याथोलिकमा भएका मित्रहरूले सुन्नुहुन्छ होला, अघि मैले चङ्गाइ अलिक छैन भने तपाईँको बिचमा पनि कतिवटा कुराहरू चङ्गाइ त पाइरहेको छैन होला, तपाईँले पनि यसरी नै क्रिस्चियन चर्चमा लगेर निको पार्न सक्नुहुन्छ, प्रार्थना गरेर निको हुन सक्नुहुन्छ। र चङ्गाइ छैन भन्ने कुरो मैले सरी माग्न चाहन्छु, मैले अलिकति त्यो कुरा उम्काइहालेको छु र तपाईँले मलाई सरी दिनुहोस् र माफ गरिदिनुहोस् र म माफी माग्न चाहन्छु। तपाईँको पनि बिचमा कहीँ कस्तै बिमारहरू निको भइरहेको छैन, किसिम किसिम बिमार छ भने तपाईँले त्यो ठाउँमा लगेर निको पार्न सक्नुहुन्छ, चङ्गाइ पाउन सक्नुहुन्छ। र यो भागलाई म यतिमै म राख्न चाहन्छु। र तपाईँमाथि हाम्रै सृष्टिकर्ता परमेश्वरको अनुग्रह र उहाँको आशिष, अनमोल आशिषको झरी तपाईँको जीवनमा बसिन सकेको होस् भन्ने म अनुरोध गर्दै यो भागलाई म यतिमा राख्न चाहन्छु। सबैलाई बाई बाई।
How long you have not here?
कति वर्ष भयो? अनि अहिले तपाईँले सुन्नुभयो?
5 years. Now here, good.
पक्का सुन्नुभयो?
Really?
परमेश्वरलाई जोड जोड ताली बजाउन तपाईँको नाम के हो?
मेरो नाम Kulbahadur.
What is your name?
कहाँबाट आउनुभयो?
From where are you?
म भुटानदेखि आएँ।
भुटानदेखि।
Bhutan.
तपाईँले कान नसुनेको कति वर्ष भयो?
How long you have not here?
35 वर्ष भयो।
अहिले तपाईँले सुन्नुभयो?
Now you hear?
येशूको नाममा उठाइदिनुहोस्, उठाइदिनुहोस्, उठाइदिनुहोस्।
In the name of Jesus. In the name of Jesus. In the name of Jesus. In the name of Jesus.
येशूको नाममा, येशूको नाममा, येशूको नाममा ताली बजाउनु।
In the name of Jesus. In the name of Jesus.
येशूको नाममा।
In the name of Jesus. Yes. Jesus. Hallelujah, Jesus. Hallelujah. In the name of Jesus. You will walk in the name of Jesus. Yes, yes, hallelujah. Jesus, hallelujah, Jesus.
येशूमा
Jesus.
जीवन छ,
Life.
येशूमा सच्चाइ छ, येशूमा छुटकारा छ।
In Jesus. Healing. In Jesus.
आजबाट तपाईँ आफ्नो खुट्टाले हिँड्नुपर्छ,
Today onwards you have to walk by your own.
तपाईँ खुट्टामा उफ्रिनुपर्छ।
You try to walk, standing your feet.
के तपाईँ खुसी हुनुहुन्छ?
Are you happy?
के खुसी हुनुहुन्छ?
Yes, are you happy?
के तपाईँ तयार हुनुहुन्छ?
Yes, you are ready?
ल आउनु मेरो पछि पछि।
Yes, you come with me.
ल परमेश्वरलाई ताली बजाउनु।
Yes, again we give thanks. Yes, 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 yes. Hallelujah. Here something.
यहाँ एउटा स्त्री आइमाई छ,
Yes, here is one of the women.
उहाँको यो के भन्छ तल्लो पेटको रोग लागेको थुप्रो भयो।
She has a lower abdomen problem since long.
को हुनुहुन्छ?
Yes.
पछि आउनुहोस्, किनभने मै दिनुको पानी होइन।
I'm not a heal oil.
मलाई परमेश्वरले जे कुरा देखाउनुहुन्छ मैले त्यो कुरा गर्नुपर्छ।
What the God has shown you. Yes. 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 Yes.
अब छामा त
Yes. Now touch.
छामा छामा।
Yes, now touch.
अब सोध्नुहोस्, अब सोध्नुहोस् त, तपाईँलाई चटेलीको भयो?
Yes, you touch.
Doctor here.
परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद।
And again, Hallelujah.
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 Hello. Hello. यहाँ के भयो, यहाँ हेर्नुहोस्।
What is happening here?
बा।
Sister.
दाइ।
Brother.
Hallelujah.
Hallelujah.
तपाईँलाई कति भयो? जन्मेदेखि कि पछि भएको? अब यहाँ सुन्नुहोस् है त, अब यहाँ सुन्नुहोस्। हस्। बा।
Father. Mother.
एकजना अफ्रिकन लेडिजलाई
Maybe African ladies, ladies has a problem.
जुन समस्या छ,
You can come here front.
तपाईँ यहाँ अगाडि आउनुहोस्।
You come front.
परमेश्वरले मलाई भन्नुभएको छ।
Yes, Lord said to me.
छोरी, तिमीलाई के समस्या छ?
Yes, my daughter. What is your problem?
परमेश्वरले तिमीलाई निको पारिसक्नु भएको छ।
God heal you.
तिमीलाई परमेश्वरले अहिले भर्खर निको पारिसक्नु भएको छ।
Yes, Jesus. Now you are right now you are
In the name of Jesus. In the name of Jesus.
येशूको नाममा।
यीशुको नाममा touch.
In the name of Jesus.
यीशुको नाममा touch. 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 Touch.
Yes, in the name of Jesus. Hallelujah. Yes.
Now she's praising God for what she's
Okay, उहाँले छुटकारा।
Hallelujah. आँखामा दुखेको कति भयो? आँखामा दुखेको कति भयो? आँखामा।
Since
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हव्वा भनिन्थ्यो। परमेश्वरसित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै मृत्यु थिएन। एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने तँ मर्नेछस्। तर एक दिन शैतानले हव्वा।